गणक आफ्नो जिम्मेवारी पुरा गर्नको निम्ति आफ्नो बसेको वासस्थान छाडेर खुसी खुसी नयाँ ठाउँ घुम्न जानुपर्नेछ। उहाँ चाहिँ हाम्रो घरबेटी आमा, lots of respect for her. उहाँले हामीलाई तरकारी ल्याइदिनु भयो, गुन्द्री ल्याइदिनु भयो। र तामाङ गाउँ छोडेर हामी अर्को तामाङ गाउँ गइरहेका छौँ, जुन हो ओख्रेनी। र सन्तोषजी, कस्तो लागिरहेको छ हजुरलाई?
ठिकै लाग्छ, घाम छ, गर्मी छ, झोला पनि भारी बनाएको यसले।
आज चाहिँ हामी दुईजनाले सनस्क्रिन लाएर हिँडेका छौँ, त्यसैले घामले हामीलाई सताउन सक्दैन।
भत भत पोलिसक्यो, के नसताउनु।
यी पिरतीको छाताबाट सन्तोष।
छाता बोकिसक्यो।
दुइटा हो क्या। ओके गाइज, आज हामी ओख्रेनी जाँदैछौँ, हिँड्नुपर्छ होला।
ओम पार्क, ओम पार्क।
ए, ओम पार्क 2-3 घन्टा हिँड्नुपर्छ होला, तर I'm excited for this. ये गणक आफ्नो ज्यान जोखिममा राखेर तथ्याङ्क सङ्कलन गर्ने भनेर जङ्गलको बाटो, बाघ भालु, घाम पानी, भुरी बतास असिनाको जोखिम मोलेर पनि आफ्नो जिम्मेवारी पुरा।
माथि रोड निस्किनु पाइन्छ अन्त यहाँबाट सर्कल छ कि छैन?
हो, जाउँ न, यहाँदेखि हिँडौँ, धेरै बाटो भएर गुवाई हो नि के गर्ने। हामी सर्टकट गइरहेको छौँ गाइस। र हामी हो एक, हामी हो दुई गणक जो आफ्नो ज्यान जोखिममा राखेर तथ्याङ्क देख्नुभयो, लास्ट जङ्गल छ, त्यो पनि हामी तथ्याङ्क सङ्कलन गर्न गइरहेका छौँ।
जङ्गल छ यार, माया यो चाहिँ मैसेलु भन्छ हाम्रोतिर चाहिँ। यो चाहिँ टक्कै यहाँनिर चाहिँ हल्का पोसिलो रसिलो ठाउँ भन्छ। रसिलो ठाउँमा चाहिँ यो ठुलो ठुलो टोप्रा भन्नाले अलिक ठुलो ठुलो साइजको एकदम रसिलो खालको एकदम मिठो हुन्छ यो चाहिँ। अब अलि सुक्खा ठाउँतिर पनि पाइन्छ, सुक्खा ठाउँतिर चाहिँ खासै मिठो हुँदैन, यो चाहिँ एकदम बवाल हुन्छ।
खाइदियो नि त।
ल सुगम भाइ। आहा।
मलाई मेरो पहिलाको भिडियोको टाइटल अझै पनि याद छ, नगरकोटको जङ्गलमा सुगम भर्सेस टाइगर। र यसपालि चाहिँ हामी ओख्रेनीको एकदमै घनाभूत जङ्गलमा छौँ र यो फुल हेर्दाखेरि यति मासुम छ, यसको भित्र विष पनि हुनसक्छ, विष। त्यसैले सावधान रहिए, सतर्क रहिए। हामी त धेरै माथि आएनछौँ त है। र हामी चाहिँ 2 घन्टा लगातार हिँडेर यस्तो मजाको ठाउँ आइपुगिसकेका छौँ। यहाँ सेवा सुविधा त छैन।
म त दिल्ला हो, फोन गर्छ पठाउ पठाउ।
त पठाउमा जाने। ल हामी चाहिँ ओम पार्क जाने कुरो थियो, तर सन्तोष यहाँ बिचमै एक्सपायर भइसक्यो सन्तोष चाहिँ।
मलाई जानै मन लागेन यो ठाउँ देख्दा, यति माथि छ, पछि आउला बरु बाइकमा।
तर मलाई चाहिँ एकदम मन पऱ्यो है ल ट्रेकिङ। आधी घन्टा त हामी जङ्गलमै हरायौँ।
मैले गर्दा भन्न त्यो पनि फेरि।
सानो ल यहाँ चाहिँ गोरुले हान्छ अरे, त्यसैले हामी उमेर बाजे।
त्यो त थाक्ने बुढाले किन हो है?
नखिच्ने।
किन हो नै हो त्यो थाक्ने बुढा भन्नुपर्छ।
यो भरेसी यो तथ्याङ्क हामी तथ्याङ्क विभागलाई दिन्छौँ। तथ्याङ्क विभागले यहाँ मलाई त आज यहीँ बस्न मन थियो, हामी यहीँ बस्यौँ भनेर पनि आएको, तर हामी फेरि फर्किने भयौँ। जा त। Past lives couldn't ever hold me down. Lost love, it's sweeter when it's finally found. I've got the strangest feeling, this isn't our first time around. Past lives couldn't ever come between us. Sometimes dreamers finally wake up. वाह, तर म यहाँ पछि चाहिँ ढुक्कै आउँछु।
पार्क।
सुगमजीले नयाँ कट्टु किने अरे। ल हेर है त, यहाँ बाल्टीमा यसरी हाल्यो होइन, यसरी हाल्यो, यसरी खै कहाँ हाल्यो। अब यसरी यसो एकपल्ट यसो यसो गर्नु त ल जादु।
मैले 600 रुपियाँमा किनेको कट्टु, तर यो टी सर्ट चाहिँ राम्रो देखिरह है। ल काफलको बोटा,
दुईटा बाँदर।
Sorry, I'm not a monkey हो के।
बस।
वाह। बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस्। हिजो चाहिँ हामी 8 घन्टा कि 9 घन्टा जति हिँड्यौँ र मैले यति धेरै लाइफ लेसनहरू सिकेँ। सन्तोषले चाहिँ दुःख पायो। र यति नै भयो है त। अब चाहिँ म रेगुलर अपलोड गर्न खोज्छु। Till then take care.